चिसो लागेको छ यन्त्र आफ्नो यन्त्रबाट। दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष यो पौष 27 गतेको कार्यक्रमलाई मध्यनजर गरी यहाँ नगरमा विभिन्न ठाउँमा अहिले हामी सिद्धार्थनगर भैरहवामा 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सिलसिलामा भइरहेको यो नगरस्तरीय वक्तृत्व प्रतियोगितामा हामी अहिले यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। अहिले विशेष हामी भैरहवा नमुना उच्च माध्यमिक विद्यालयमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी आज यहाँबाट टक्राउँदैछौँ। आज 304 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नगर स्तरीय वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ। यो पुस 14 गतेको, पुस 27 गतेको कार्यक्रमलाई लक्षित गरी यो कार्यक्रम अगाडि आज बढिरहेको छ। अहिले हामी भैरहवा उच्च नमुना माध्यमिक विद्यालयको सभा हलतिर आइपुगेका छौँ। हामी देख्दैछौँ अहिले नगर स्तरीय वक्तृत्व कला प्रतियोगिताको विशेष विशेष कार्यक्रम अब सुरु हुने हामीलाई जानकारी भइरहेको छ। अहिले हामी भैरहवाको स्वतन्त्र नागरिक समाजको तर्फबाट यो आयोजना भएको हामी जानकारी टक्राउँदैछौँ। अब यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँहरूलाई दिने नै छौँ। यहाँ अहिले विशेष भव्य भैरहवामा तयारी भइरहेको हामी जानकारी दिँदैछौँ। अहिले हामी देख्दैछौँ अहिले भैरहवा नमुना उच्च माध्यमिक विद्यालयमा हुन गइरहेको नगर स्तरीय वक्तृत्व कलाप्रतिको कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ। अहिले यो कार्यक्रम दनादन अब तयारी अवस्थामा गइरहेको छ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी पनि भइसकेको छ। प्रवेश प्रतापजी, अहिले हामी भैरहवा नमुना उच्च माध्यमिक विद्यालयमा छौँ। सुन्दर गेवालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धनबहादुरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा पनि राख्नुहोला। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउनेछौँ। रामकृष्ण लोहनीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउने नै छौँ। हामीसँग बनिराख्नुहोला। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने जानकारी हामी यहाँहरूलाई दिँदैछौँ। अहिले यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन भइसकेको छ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी पनि भइरहेको छ। अहिले हामी निर्णायक बोर्ड समितिमा पनि समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन भइसकेको हामी देखिरहेको छौँ। अब केही समय लगत्तै भैरहवामा यो कार्यक्रम सुरु हुने जानकारी हामी यहाँलाई टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। यहाँका सम्पूर्ण गतिविधिको विषयमा जानकारी पनि हामीलाई हटलाइनमा राख्न सक्नुहुनेछ। हाम्रो हटलाइन खुला छ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। अहिले भैरहवाको वेदर चिसो चिसो छ। अब केही समयपछि यो वक्तृत्व कला सुरु भएपछि अब केही टेम्परेचर पनि अलि गरम हुने माहौल देख्दैछौँ हामी। स्कुले भाइ बहिनीहरूको उपस्थिति पनि हामी देखिरहेको छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। विनोद गौतमजी, अहिले भैरहवा नमुना उच्च माध्यमिक विद्यालयमा हुन गइरहेको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। भैरहवाबाट हामीसँग बनिराख्नुहोला। अब भैरहवाको वेदर चिसो चिसो छ। अब दिमागको सरगर्मी अब केही बेरपछि सुरु हुने हामीलाई जानकारी भइरहेको छ। अहिले विद्यार्थी भाइ बहिनीहरू निकै तयारी अवस्थामा छ। अब हामी देख्दैछौँ अहिले भैरहवामै केन्द्रित छौँ हामी अहिले। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने जानकारी हामीलाई प्राप्त भइरहेको छ। अहिले विभिन्न स्कुलबाट पनि यस कार्यक्रममा सहभागिता हामी देखिरहेको छौँ। अहिले कुन स्कुलबाट आउनुभएको हो तपाईँहरू?
Arya Public School. Arya Public School.
Arya public school. निकै तयारीमा हुनुहुन्छ। के नाम हो यहाँको, शुभ नाम के होला?
Subanjali Bhattarai.
शुभाञ्जली
Bhattarai.
भट्टराईजी एकदम तयारी पोजिसनमा हुनुहुन्छ आज भैरहवामा। अहिले विभिन्न विद्यालयहरूको पनि उपस्थिति हामी देख्दैछौँ। अब यो केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी पनि भइसकेको छ। अहिले भैरहवा नमुना माध्यमिक विद्यालयका अति पुरानो चर्चित सर हामीले आनन्द प्रसाद गुप्ताजीको पनि उपस्थिति हामी देख्दैछौँ। केही समय लगत्तै यहाँको कार्यक्रमको विषयमा पनि हामी जानकारी टक्राउने नै छौँ। आनन्द सर नमस्कार।
नमस्ते नमस्ते प्रभु भाइ।
आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ? यो कति बजे सुरु हुने हो?
आज
कतिवटा कुन कुन स्कुलकोले भाग लिनुभएको छ?
यो कार्यक्रम चाहिँ हाम्रो राष्ट्रनायकको जाने आज जाने कार्यक्रम हो होइन।
हजुर,
जयन्तीको उपलक्ष्यमा कार्यक्रम राखिएको छ। विभिन्न विद्यालयका विद्यार्थीहरूलाई बोलाएर जाने
कतिवटा विद्यार्थीहरू सहभागी छ विद्यालयको?
यहाँ लगभग लगभग 40वटा विद्यार्थीको सहभागिता यहाँ हुन्छ लगभग लगभग। र हामीले जाने विभिन्न पत्र 100जना बाँडेको छौँ। लगभग 40 विद्यार्थीलाई विद्यार्थी उपस्थित हुन्छ त्यहाँ।
ए
त्यसमा जाने फर्स्ट सेकेन्ड थर्डको पनि व्यवस्था गरिएको छ पुरस्कारको पनि।
हजुर,
र यो जाने आज पहिलो कार्यक्रम भइरहेको छ। 27 गते भव्य रूपमा जाने कार्यक्रम हुनेछ। त्यसकारण यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ एउटा राष्ट्रलाई निर्माण गर्ने एउटा विभूतिको उसमा राखेको हुनाले हामी सबैले चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा 27 गतेको कार्यक्रममा यो तपाईँको माध्यमबाट
यो 27 गतेको कार्यक्रमलाई लक्षित गरी यो कार्यक्रम अगाडि बढिरहेको छ आजको।
27 गतेको कार्यक्रममा बढेको छ। र सबैलाई म के गर्न चाहन्छु भने त्यो दिन 27 गते सम्पूर्ण नगरवासीहरू त्यो कार्यक्रममा सरिक हुनको लागि म निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद गुप्ताजी, यस स्कुलका वरिष्ठ सरज्यू हुनुहुन्छ। अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरू पनि यस कार्यक्रममा सहभागिता आफ्नो जनाइसक्नु भएको छ। साहित्य क्षेत्रबाट पनि विद्यासागरजी, लुम्बिनी बुद्धिस्ट। मिलन दाई नमस्कार।
नमस्ते भाइ, नमस्ते, welcome.
अबको यसपछिको कार्यक्रम भैरहवामा के के रहेछ हामीलाई जानकारी दिनुहोस् न।
आज हाम्रो अन्तर्विद्यालय वक्तव्य प्रतियोगिता भोलि 6 बजे पृथ्वीनारायण शाह चोकमा बत्ती दीप प्रज्वलन।
यो पृथ्वीनारायण चोक कहाँ छ भैरहवामा?
यो पृथ्वीनारायण चोक भनेको आँखा अस्पतालको अगाडिको चोकलाई सिद्धार्थ नगरपालिकाले नगरसभाबाट पारित गरेर नामाकरण भएको 2 वर्ष भइसक्यो र हामीले यही साल पृथ्वीनारायण शाहको शालिग पनि हाम्रो तयार भइसकेको अवस्था अलिकति छिटो भएको हुनाले बनाउनलाई सेटिङ गर्न समय नपाएको हुनाले हामीले अर्को महिनातिर शालिग पनि निर्माण गर्छौँ, तयार छ।
ए
त्यो चोकलाई पृथ्वीनारायण शाह चोक भनिएको छ। आज यो कार्यक्रम हुन्छ, भोलि 6 बजे त्यहाँ दीप प्रज्वलन हुन्छ पृथ्वीनारायण शाह चोकमा अगाडि 6 बजे दीप प्रज्वलन।
उही आँखा अस्पतालको अगाडि।
पर्सि 11 बजे देवकोटा चोकमा भेला भएर सबै नगरवासी सङ्घ संस्था 27 गते बिहान 11 बजे आफ्नो झाँकीसहित सबै नेपालीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनु पर्छ।
यो कति बजे देवकोटा चोकमा भेला? 11 बजे।
यो हाम्रो कर्तव्यभित्र पनि परेको हुनाले सबै नेपालीहरू आउनुहोला, सबै नगरवासी आउनुहोला। आएर त्यहाँपछि फेरि त्यो पृथ्वीनारायण शाह चोकमा गएर सभाको कार्यक्रम हुन्छ, श्रद्धा सुमन अर्पण गरिन्छ। पृथ्वीनारायण शाहको जयन्ती मनाउने कार्यक्रम भएको हुनाले यस
यो भैरहवामा हो कि बुटोलमा पनि छ? गाउँ गाउँमा यसरी
भैरवा, बुटोल, मणिग्राम हरेक ठाउँमा छ, हरेक संस्थाले मनाएको, देशैभरि मनाएको छ र मनाउनु पनि पर्छ।
देशैभरि छ।
भैरहवामा हामीले मनाउँछौँ भने भैरहवामा फेरि अर्कोले पनि मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, त्यो पनि राम्रो कुरा हो। बुटोलमा छ, मणिग्राममा छ, हरेक ठाउँमा छ, तर भैरवा गएकोमा एउटा सबैको सामूहिक प्रयासले यो भइरहेछ। यो हामीले 2074 सालबाट सुरु भएको, आज सबैको सहयोग छ।
यो 74 सालबाट सुरु भइरहेको।
2074 सालमा जनक पदबाट सुरु गरेको भएको आज ठुलो रूपमा पृथ्वीनारायण शाहको नामाकरण पनि भयो। वार्ड नम्बर 2 मेउडियाको पञ्चबाटिकालाई पृथ्वी पार्क भन्ने नामाकरण पनि भएको छ।
ए
भैरहवामा दुईटा पृथ्वीनारायण शाहको नामाकरण भएको छ, एउटा पृथ्वीनारायण चोक र पृथ्वी पार्क भएछ। सबै नगरवासीहरूले पर्सि 27 गते देउकोटा चोकमा आइदिनुहोस्, उपस्थित जनाइदिनुहोस्, सहभागी हुनुहोस् भन्ने त्यो समितिको तर्फबाट म अनुरोध गर्दछु।
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो समाजसेवी मिलन बस्नेतज्यू।
उहाँसँग पनि हामी छोटो छोटो अन्तर्क्रिया जारी नै राख्यौँ। अब यस कार्यक्रमको विषयमा हामी केही समय लगत्तै यो सुरु हुने पनि जानकारी हामीलाई प्राप्त भइरहेको छ। हामी यहाँका आवाजभित्रको जनआवाजहरू हामी दिइ नै राख्नेछौँ, हामीसँग बनिराख्नुहोला। अहिले हामी यो नगर स्तरीय वक्तित्व प्रतियोगिताको छायाङ्कन गर्ने क्रममै छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी पनि हामीलाई भइरहेको छ। अहिले विशेष हामी भैरहवामै केन्द्रित छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। अब हामी
दर्शकवृन्द, हामी छोटो छोटो अन्तर्क्रिया।
हाम्रो कार्यक्रम समय निर्धारितभन्दा धेरै पछाडि भइसकेको छ। हामी अनौपचारिक रूपमा अब गुवा भर्ना गर्छौँ। यो गुवा भर्नामा सहभागी जो कोही पनि हुनुहुन्छ, अगाडि नाम दर्ता गर्ने ठाउँमा आएर तपाईँहरूले आफ्नो क्रम कति नम्बरमा परेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट हामी अनौपचारिक रूपमा त्यो फाइनल गरिसकेपछि हाम्रो प्रमुख अतिथिको आगमनसँगै हामी कार्यक्रमलाई अब ढिला नगरिकन चाँडै नै सुरुवात गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी जानकारी यहाँलाई टक्राउँदैछौँ। समाजका प्रबुद्ध व्यक्तित्वहरूसँग पनि हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राख्छौँ। दाजु नमस्कार, भैरहवाको यो माहौललाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते। यो माहौललाई त अति रमणीय तरिकाले महसुस गरिरहेको छु। हामीले पृथ्वी जयन्ती हाम्रो देश पृथ्वीनारायण शाहबाट नै यो देशको निर्माण भएको हो।
हाम्रो विद्यालयका दुईजना विद्यार्थी उपस्थित हुनुहुन्छ। प्रवीण शिक्षकज्यूलाई चाहिँ म अगाडि लगाउन चाहन्छु। उहाँहरूले आफ्ना सन्देश विद्यार्थीहरूको नाम।
यो देशका राष्ट्रपिता नै पृथ्वीनारायण शाह हुनुहुन्छ र हामीले अहिले यो जुन सन्दर्भ भइरहेको छ यो पृथ्वीनारायण जयन्तीको सन्दर्भमा नै भइरहेको छ र हामी सबै मिलेर हामी नेपाली एकजुट भएर यो पृथ्वीनारायण शाहको जयन्ती भव्य रूपमा मनाउनुपर्छ र भव्य रूपमा मनाउनु पनि यो पृथ्वीनारायण जयन्ती समारोह समिति लागिरहेका छ र हामी सबै एकजुट भएर यसमा लाग्नुपर्छ। यही नै मेरो भनाइ हो।
सर, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
म पर्वत रूपन्देही सेवा समाज सिद्धार्थनगर नगर समितिको नगर अध्यक्ष र यस समितिमा म सदस्य पनि छु।
Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले छोटो बिदा चाहन्छु। हस्,
धन्यवाद।
दर्शकवृन्द, अब कार्यक्रम अब केही समय लगत्तै हामी भैरहवा नमुना माध्यमिक विद्यालयको सभा हलतिर केन्द्रित छौँ। अहिले जाडो छ। भैरहवामा वक्तित्व कलाको कार्यक्रम पनि अब केही समय लगत्तै सुरु हुन गइरहेको छ। हामी यहाँहरूलाई यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी सभा हलको सम्पूर्ण गतिविधिको जानकारी पनि यहाँहरूलाई दिँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। प्रवेश प्रताप राणाज्यू, अहिले हामी भैरहवाबाट लाइभ कास्टमा छौँ।
हाम्रो आज छ खै कहाँ छ?
हामी यस नगर स्तरीय वक्तित्व कलाको प्रतिक्रियाको बारेमा हामी लाइभ कास्ट गर्दैछौँ भैरहवाबाट। अब केही समय लगत्तै यो कार्यक्रम विधिवत अगाडि बढ्नको लागि यो तयारी हुँदैछ। हामी देख्दैछौँ विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूको उपस्थिति हामी देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। हामी भैरहवाबाट सुदर्शन गेवालीजी, अहिले हामी नमुना माध्यमिक उच्च माध्यमिक विद्यालयको सभा हलतर्फ यहाँहरूलाई केन्द्रित गराउँदैछौँ। अहिले हामी विपिन मल्लिकजीसँग सम्पर्क गर्दैछौँ। विपिन मल्लिकजी नमस्कार,
नमस्कार नमस्कार।
के छ भैरहवामा यो कार्यक्रम, अरू के के कार्यक्रम छ हामीलाई जानकारी गराइदिनुहोस् न।
अब आज वक्तृत्व कला प्रतियोगिता छ, त्यसपछि 27 गते प्रभात फेरी र
यो प्रभात फेरि कहाँदेखि कसरी सेड्युल भनिदिनुहोस् न।
अब त्यो आँखा अस्पताल चोकबाट निस्केर यो नगर परिक्रमा गर्दै मतलब ब्याङ्क रोड आभा रोड हुँदै के अरे देवकोटा चोकबाट त्यसपछि फेरि आशिष गर्छु म।
Thank you so much Bipin Mallikji. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
Thank you, thank you.
अहिलेलाई छोटा बिदा चाहन्छु। हस्त नमस्कार।
हजुर, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, अहिले हामी पौष 27 गतेको कार्यक्रमलाई लक्षित गरी अब केही कार्यक्रम अगाडि बढ्ने जानकारी भइसकेको छ। अहिले नगर प्रमुख इम्तियाजजीको पनि अहिले शानदार उपस्थिति हामी देख्दैछौँ। अहिले पुस 27 गतेको लागि यो कार्यक्रमको सिलसिलामा आज प्रथम कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइरहेको छ। अहिले सभा हलमा निकै उपस्थितिको सङ्ख्या बाक्लिएको छ।
त्यहाँ गोला पर्दा बाहेक अरू सबै यता यता बस्नु अनुरोध गर्दछु।
अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने गइरहेको छ। अहिले हामी हटलाइनमा देख्दैछौँ, अहिले नगर प्रमुख इम्तियाज अहमदजीको पनि यस नगर स्तरीय प्रतियोगितामा उपस्थिति भइसकेको हामी देखिरहेको छौँ। अहिले भैरहवामा नगर स्तरीय वक्तित्व कला प्रतियोगितामा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन भइसकेको हामी देखिरहेको छौँ। अहिले यस कार्यक्रममा नगरका प्रमुख इम्तियाज अहमदजीको पनि तर उपस्थिति हामी देखिरहेको छौँ। समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन सिलसिला जारी छ भैरहवामा। अहिले हामी भैरहवामा केन्द्रित छौँ। यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ। अहिले हामी निर्णायक बोर्डतर्फ केन्द्रित छौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी भैरहवामा नगर स्तरीय वक्तित्व प्रतियोगिताको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले स्वतन्त्र नागरिक समाजबाट यो कार्यक्रमको आयोजना हुन गइरहेको हामी देखिरहेको छौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। राष्ट्र निर्माता श्री 5 महाराज पृथ्वीनारायण शाहदेवको जन्म जयन्तीको अवसर पारेर यस स्वतन्त्र नागरिक समाज भैरहवा गोपनीयद्वारा आयोजित यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा म कार्यक्रम सञ्चालक ताराप्रसाद पेम्बासको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी सबैका पिता, हाम्रो देश निर्माता श्री पृथ्वीनारायण शाहज्यूको 304औं जन्म जयन्तीको अवसर पारेर आज हामी सबैले यहाँ भेला भएका छौँ यो नगरस्तरीय वक्तृत्व कला कार्यक्रममा।
अहिले नगर स्तरीय वक्तित्व प्रतियोगितामा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देखिरहेको छौँ। अब केही समय लगत्तै यो कार्यक्रम विधिवत अगाडि बढ्ने हामीलाई जानकारी भइसकेको छ।
र अब ढिला नगरिकन यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यसै
आज भैरहवामा नगर स्तरीय वक्तित्व प्रतियोगिताको कार्यक्रमको झझल्को हामी यहाँहरूलाई दिँदैछौँ।
स्वतन्त्र नागरिक समाज भैरवा गोपनीयका अध्यक्ष श्री हिराबहादुर शाहज्यूलाई म विनम्र अनुरोध गर्दछु।
अहिले आयोजक स्वतन्त्र नागरिक समाजद्वारा यो कार्यक्रम हुन गइरहेको भैरहवामा हामी जानकारी दिँदैछौँ। भैरहवाबाट
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै नगरपालिकाका नगरपिता संविधान सभा सदस्य श्री इस्तियाक अहमद खानज्यूलाई म विनम्र अनुरोध गर्दछु।
अहिले नगर प्रमुख इम्तियाज अहमदजीको पनि आफ्नो उपस्थितता जनाइसक्नु भएको छ।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै श्री भैरवा नमुना माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं नागरिक सरोकार मञ्च नेपालका अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय आनन्द प्रसाद गुप्ताज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै श्री भैरवा नमुना माविका प्र वासुदेव पौडेल सरलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा श्री मिलन बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष समेत हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्वतन्त्र नागरिक समाजका सदस्य कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सदस्य भीम मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज भैरहवामा नगरस्तरीय वक्तृत्व प्रतियोगिताको कार्यक्रम हुन्छ हामी देख्दैछौँ।
यसै गरी यस कार्यक्रमको संयोजक श्री बीना भण्डारी म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हामी स्वतन्त्र नागरिक समाजबाट यो कार्यक्रमको आयोजना भएको हामी जानकारी टक्राउँदैछौँ।
अब भने पालो हामी निर्णायक मण्डलतर्फ जान चाहन्छौँ र निर्णायक मण्डलमा हामीसँग तीनजना दिग्गज वरिष्ठ सरहरू यहाँ हामीसँग उपस्थित रहेको छ। र श्री वनमाली किराँत सरलाई आजको यस कार्यक्रमको निर्णायकको भूमिकामा आसन ग्रहण गर्न चाहन्छु। यसै गरी निर्णायक समितिकै सदस्यको रूपमा श्री विजय गोविन्द श्रेष्ठ सरलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार एवं हामी सबैका अग्रज श्री डाक्टर जितु गिरी सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र निर्णायक मण्डलको संयोजकको रूपमा आज हामीसँग डाक्टर जितु गिरी सर हुनुहुन्छ, उहाँलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन विभिन्न सङ्घ संस्थामा आबद्ध एवं पर्यावरण सँगसँगै बाल अधिकारका क्षेत्रमा आबद्ध श्री अप्सरा कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आगमनसँगै हामी आसन ग्रहणलाई अगाडि बढाउने छौँ। र अब भने हामी राष्ट्रको सम्मानका लागि हामी आफ्नो स्थानमा उठेर हामी राष्ट्रगानमा सरिक हुनेछौँ। धन्यवाद। र मैले अघि म आसन ग्रहणको क्रममा छुट्याएछु। यहाँ उपस्थित सम्पूर्ण विद्यालयका प्रतिनिधि शिक्षक गुरुवर्गमा पनि यथास्थानमा आसन ग्रहण गरिदिनु।